जाँदैछौँ नगरकोट। हामी बुढाबुढी अनि हाम्रो छोरो, हामी सबैजनाको फर्स्ट टाइम हो नगरकोट आज। अहिलेसम्म काठमाडौँ बस्दा म गएको थिएन होइन, मेरो बुढी पनि नगएको रहेछ, हाम्रो छोरो पनि नगएको रहेछ, बाबुआमा पनि नगइसकेपछि जाला होइन। नगरकोट जाँदैछौँ हामीहरू। यो चाबेल बौद्ध साखु हुँदै हामीहरू यतातिरबाट गएको छौँ। गुगल म्याप यताबाट लिएको छ होइन। बाटो अहिलेसम्म राम्रै छ। अब यतातिर अलिकति थोरै हिलो माटो कता कता देखिराखेको छ होइन। राम्रै छ बाटो, ठिक छ। काठमाडौँ पनि राम्रो देखिरहेको छ। अस्ति आएकोभन्दा अहिले अलिकति मन परिरहेको छ मलाई काठमाडौँ होइन। राम्रो छ, मेरो बुढीलाई पनि मन परिरहेछ। हामी चाहिँ बाइकमा यात्रा गरिराखेका छौँ, रमाइलो फिल भइरहेछ अहिलेसम्म हामीलाई। ठिक छ बाटो, पानी पनि पर्ला जस्तो गरेको छ, तर पर्दैन होला सायद है, पऱ्यो भने केही छैन। अब हामीहरू लगभग नगरकोट आउनलाई अब कति 5 किलोमिटर जति होला, 5-6 किलोमिटर होला। उकालो हामी लागिसक्यौँ। अगाडि अब यो साखुसम्म चाहिँ अलिकति सहर बजार एरिया जस्तो रहेछ। त्यसपछि यतातिर आएर बाटो पनि अलिकति साँघुरो र पिच पनि छ, अनि उकालो लागिराख्ने। ठिक छ, चिसो बढ्दैछ अब यता। नगरकोट जङ्गल आउँदै आइसकेको छैन भनौँ न होइन, घर बस्तीहरूमा देखिन्छ। म आएको छैन, फर्स्ट टाइम हो, त्यो हुनाले पनि अब अलिकति कौतूहलता कस्तो रहेछ नगरकोट भन्ने पनि अब भइरहेको छ हामीहरूलाई बुढाबुढीलाई। बाटोको यात्रा हामीहरू देखाउँदै जानेछौँ। गियरको काम चाहिँ धेरै मिलाइरहेछ बाइकमा होइन। 2 3 2 3 त्यसको 4 गियर मिलाउनलाई अलिक अप्ठ्यारै छ, किनभने बाटो साँघुरो छ, ठ्याक्कै गियर कम गरिहाल्नुपर्छ। अनि यहाँ गाडीहरू पनि आइरहेको हुन्छ। ठिक छ हाम्रो घर। बोल्दैछु बुढी, भन त। म बोलेको थिएँ, मेरो बुढीले सुनेको छैन अगाडि। अब गोप्रोमा आइरहेको छ होला सायद, अब ठाडै उकालो छ यहाँनिर चाहिँ यस्तो होइन। कता कता मात्रै छ अलिकति यो भनौँ न हाम्रो नेपालको अब पहाड अब यस्तै छ नि त, त्यो हुनाले बाटोहरू ठ्याक्कै भत्काइदिइहाल्छ होला पानी पऱ्यो भने। अलिकति पिच पनि त हाम्रो अब त्यस्तै छ नि त, हाम्रो ठेकदार साहबहरू पनि त्यस्तै हुनुहुन्छ होला होइन। ठिकै छ, यतिको चलिहाल्छ भन्ने। अहिलेसम्म हाम्रो नेपालमा यत्तिको चलिहाल्छ नि भन्ने थियो, अब सायद अबदेखि चाहिँ यत्तिको त चल्दैन है भन्ने चाहिँ अब हुनसक्छ, किनभनेपछि नयाँ गभर्मेन्ट विदिन फ्यु आवर्स नै एक्सनमा आइसकेको छ होइन। अब कतिको पिकअप लिने हो यसले, पिकअप राम्रै लिएर जस्तो लाग्छ मलाई, किनभने विरोधी जुन पार्टीहरू छ तिनीहरूले चाहिँ विरोध गरेको छन्, तर त्यो विरोध चाहिँ एकदम फितलो फितलो विरोध छ होइन। जनताहरू नयाँ गभर्मेन्टकै साइडमा देखिराखेको छ। जुन अब विरोधी पार्टीको अब कार्यकर्ता तिनीहरू पनि खासै बाटोमा देखेको छैन कि, त्यो हुनाले चाहिँ अब भटाभट भनौँ न पुरानो काण्ड मचाउनेहरू चाहिँ अब पक्राउ पर्ने क्रम जारी छ। अब राजनीतिक गफलाई यतै राखेर अब हाम्रो आफ्नो यात्रातिर ध्यान दिउँ। अब आइहाल्यो र अब लिङ्क गरेको माइन्ड नगर्नु होला कसैले है। हाम्रो भ्लग चाहिँ अब मोटो भ्लग प्लस नगरकोट दुईवटै होला जस्तो छ। के कस्तो हुन्छ अब, कति लामो हुन्छ त्यही अनुसारको अब मिलाउँला। गियर डाउन, उकालो चढ्दैछौँ। यो आजको हाम्रो स्पोन्सर हुनुहुन्छ पाण्डेजी, एके श्री रबिन डिसी, उहाँको बाइकमा आज हामीहरू सवार गर्दैछौँ। बाइक चाहिँ कडा छ होइन, यो टिभीएसको रोनिन बाइक हो कि के हो, कडा छ बाइक चाहिँ। उकालो ओह्रालो जे जस्तो भए पनि पानीको पानी छ होइन। बाटो चाहिँ अलिअलि कता कता हाम्रो दाङको के भन्छ त्यसलाई ठ्याक्कै नाम बिर्सेँ मैले त्यो दाङ लमैदेखि माथि जाने बाटो के बिर्सेँ मैले होइन। चौपट्टा उकालो जस्तो याद आयो यसलाई, ठ्याक्कै आएन मलाई। के छ बुढी, रेस्ट गर्ने एकछिन? बुढी रेस्ट चाहिएछ?
तर एक्चुअल रिजोर्ट चाहिँ अब छैन क्या फेरि होइन। अनि यहाँनिर पनि तामार रिजोर्ट छ, अब खासै हेर्दा रिजोर्ट जस्तो मतलब देखिँदैन। बाइकमै ठिक हुन्छ, स्कुटीमा आएको भए त गाह्रो पऱ्यो, स्कुटीमा आएको भए त गाह्रो हुने रहेछ। हामी स्कुटीमा जाने कि सामान राख्न सजिलो हुन्छ भनेर नमिल्दो रहेछ, अलिकति उकालो छ, गाह्रै हुन्छ। टेनेन टेनेन टेनेन। यो गफ नै सक्यो त, अब के गफ निकाल्नु, सबै गफ निकालिसकेँ मैले। घाम लाग्यो, मजाले देखिन्थ्यो, बादल छ, पानी पर्ने जस्तो गरिरहेको छ फेरि। के हुन्छ, 2 किलोमिटर नगरकोट, सार्प टर्न छ यतातिर, देखिराख्यो होला होइन। स्कुटी पनि तयार राखेको छ, एउटा दुईवटा झोला देखिरहेको छ। मान्छे त लागिरहेको रहेछ, चिसो चिसो नै हुन्छ यहाँ जस्तो लाग्यो मलाई त। अलिअलि सर्गोदय सर्गोदय जस्तो पनि देखिँदो रहेछ कता कताबाट। ल चार गियर, चार गियर बल्ल लाग्यो मेरो बाइकमा, लाग्यो भन्दाखेरि फेरि डाउन गरिहाल्नु पऱ्यो। चिसो छ भोलि होइन। चिसो चिसो साथीहरूले बियर खाँदैछन् यस्तो चिसोमा। चिसो छ, स्विमिङ पुल के छ कहिलेदेखि स्विमिङ गरौँ न भनेको, कहिले नहोला जस्तो स्विमिङ गर्नु। बुढी। गोबी कता छ ट्याक्क खाने। नगरकोट हिल साइड भिलेज रिजोर्ट यहाँ अगाडि। सराङकोट जस्तो जस्तै हो।
बाटो
हो है, सराङकोट जतिको कडा छैन कि।
है बाटो चाहिँ तर जस्तो घुमाउरो लाग्यो, ठाउँ
यसो राख्नु राख्नु। पर्मिसन। उतातिर पनि रहेछ है साथीहरू। एकछिन यहाँनिरबाट अब यसो हाम्रो त्यो हेरौँ होइन, हाम्रो म्याप एकचोटि चेक गरिहालौँ के छ कस्तो छ। एकछिन म्याप चेक गरौँ भने क्या, म्याप हेरौँ अनि त्यसपछि अगाडि बढौँ।
अझ 12 मिनट लाग्दो रहेछ। ओ my God, हाम्रो त अझै 12 मिनट रहेछ यार।
र
अँ टाढै रहेछ।
लास्ट माथि रहेछ मान्छे। रुक्छु त बाबा।
17 मिनट, के अरे सरी 12 मिनट देखाइरहेको छ अझै हामीहरू अगाडि जानलाई। हाम्रो चाहिँ अलिक माथि टपमै रहेछ कि क्या हो। बिस्तारै जानुपर्छ, किनभने घुम्नु पाएको छ। काठमाडौँ त केयरफुल हुन्छ होइन।
धेरै माथि जानु
अँ हामी टपमै जाने रहेछ फेरि।
राम्रो
पैसा पनि त राम्रै दिइरहेछ नि त होइन। पैसा
माथि लेक लाउनु लामी छैन नि त बाबा यहाँ
खै कहाँ माथि? यस्तो भएर रहेछ मेरो सरी है। हामीहरू चाहिँ रङ वे गइराखेर नि क्या राम्रो भन्ने यार। म के भन्दै थिएँ, ए एकदम रङ म्याप युज भइरहेको छ कि हाम्रो यहाँ चाहिँ फेरि यस्तो छ, रङ म्याप युज भइरहेको रहेछ। गुगलले चाहिँ माथि गएर फेरि घुमेर आइज भन्ने टाइपको दिइरहेको रहेछ क्या। अब नजानेको पनि के हो चलाउनु है, त्यस्तो नजाने पर्ने चलाउनु पर्ने होइन, पर्दैन सोध्नु। अहिले मान्छे भेट्यो भने सोधौँला नि त। एक्सक्युज मी देऊ न। ऊ त्यहाँ अगाडि हो कि ऊ पनि टुरिस्ट नै होला क्या। ऊ त्यो हो क्या। यो त सबै यहाँ लोकलहरू छन् कि यिनीहरू। हो हावा। अब कस्तो छ हेरौँ। बाटोघाटो राम्रो छ। आजको मौसम चाहिँ अलि घाम लाग्दिएर यसो खोलिदिएको भए चाहिँ बबाल हुने क्या। आज अलिक घाम लाग्न सकेन। टिन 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 टिन। ल नेपाली सेनामा त्यो पनि पऱ्यो के रहेछ, आर्मीको अड्डा हो क्या, तारा टुरिस्ट साह्रै ठुलो राम्रो हो क्या। कता हो त हामी माथि कुन चाहिँ आर्मीको क्याटेगोरी? कालिम्पोङ के हो? कलेज हुन्छ नभए कुकुर बुढी, कुकुर हेर त कत्रो बनाएको यार, बाघ जस्तो छ त सिंह, सिंहै जस्तो छ त। यतातिर रहेछ मिरको होटेल। मिरको होटेल लगभग कति टाढा लेखिदिनु पर्छ यति मिटर छ भनेर। दोबार चल्दो रहेछ यार आर्मी कलेज। सायद म पनि अब आर्मी भेटेको भए यहीँ हुन्थ्यो होला मेरो पनि ट्रेनिङ हुन सक्थ्यो। हरियो ढुङ्गे कहाँ छ, आर्मी कम्ब्याट गर्नु पनि खोज्दै हिँडेँ, नभए रहर के भइरहेछ अब। होइन यताबाट रहेछ, सरी। वे टु रोकिरहेको छु म। देखाइरहन्छु कसैले कुकुरले। I hope clear आइरह होला कि। एकचोटि राम्रोसँग फिक्स गरेर हिँड्छ। अब होटल आउने बेला किन नराम्रो तालले हिँड्नु। Let's fix the camera.
के भयो? के भन्नु?
बाँकी छैन। ल अब जाउँ। यही हो र।
यो होइन होला यार, त्यही त यार, सातो पुतलो उड्यो यार एकछिन त। बुढी एकछिन त सातो पुतलो उड्यो यार, के हो भनेर यार। त्यही त यार, स्क्याममा परियो कि भन्ने पनि डर भयो एकछिन। र एउटा कुरा है गाइजहरू, स्क्याम त्यो कुरा आइसकेपछि नेपालमा एकदम धेरै स्क्याम चलिराखेको छ। यो फर्निचर, लुगा, यो त्यो होइन, जेसुकैबाट जतासुकैबाट फोन आए पनि हजुरहरूको मोबाइलमा के अरे स्क्रिन सेयर गर्नुहोस् या मलाई हजुरको एउटा ओटिपी कोड आउँछ त्यो पठाइदिनुहोस् भन्यो भने don't share your OTP to anyone है। That is your personal, तिम्रो तपाईँको लागि मात्र हो, त्यो कसैको लागि होइन त्यो, न तपाईँको बुढी न छोरा छोरी श्रीमती कसैको के के हो होइन, आफू कसैको लागि होइन, जस्ट फर you होइन। त्यो ओटिपी कोड चाहिँ don't share with anyone. त्यो कोड सेयर गर्यो भनेपछि तपाईँको एकाउन्टमा जति पैसा छ फिनिस। त्यसमा पुलिस केस गरे पनि जे गरे पनि त्यो पैसा आउनलाई चाहिँ मुस्किल हुन्छ होइन। यो अब आउला कहिले, अब त्यो अब ठ्याक्क भन्न सकिँदैन, तर गाह्रो छ होइन। यो अहिले इन्फर्मेसन मैले सेयर गरिहालेँ। यो एकदम धेरै के भन्छ यसलाई, बस्तीमा गल्ली गल्लीमा एक दुई चारजना, प्रत्येक घरको एकजना भने नि हुन्छ, त्यस्तो स्क्याम बढिराखेको रहेछ होइन। हरेक तरिकाको स्क्याम छ, फेरि यो भन्ने मात्रै हुँदैन होइन। सो अब अरू जे भए पनि तपाईँहरूले सामान किन्दा क्यास अन डेलिभरी होइन, अनि यो ओटिपी कोड त सेयर गर्दै गर्ने होइन, त्यस्तो गर्नु होला भनेर म एउटा अब सानो इन्फर्मेसन दिन चाहन्छु धेरैजनालाई। र यो टिकटकमा धेरै भनौँ न फेक स्क्यामरहरूले चाहिँ आइडी बनाउँदै अरूको भिडियोबाट डाउनलोड गर्दै यो सामान यतिमा आउँछ, सस्तोमा आउँछ, यस्तो आउँछ उस्तो आउँछ भन्ने त्यस्तो एकदम मैले धेरै देखाएको छु होइन। त्यो चाहिँ टोटल्ली फेक हो, अनरियल हो, स्क्यामहरू हुन् तिनीहरू। सो केयरफुल है। यति भन्दै अगाडि हाम्रो होटलतिर फर्कौँ। अलिकति कच्ची बाटो रहेछ यतातिर आउँदा चाहिँ, पानी पऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारो नै होला जस्तो छ यतातिर। त्यो होटलले चाहिँ अब अलिकति त्यत्रो पैसा कमाएपछि अलिकति पिच गरेर पहल चाहिँ गर्नुपर्छ है। होटल त कहीँ देखिन्छ कहाँ हो, तल हो क्या, आयो क्या बुढी नै? आयो जस्तो लाग्यो है हामीलाई पनि। अब हेर्दाखेरि राम्रो छ र अब त्यही हो क्या जस्तो लाग्यो, नआउनु पनि सक्छ, फेरि अर्को पनि हुनसक्छ। बाइक चाहिँ बवाल छ, उकालो ओह्रालो भन्ज्याङ चौधरी के भन्दैन सब तानिन्छ। कुन चाहिँ यो हो र हाम्रो होटल, यो हो र बुढी मिस्टिक माउन्टेन होइन? ल पार्किङ कता गर्ने हो? यतै हो। ल है गाइज, हामीहरू चाहिँ आइसक्यो हाम्रो hotel Mystic Mountain. Just we entered, time 3:30 भएको छ। Thank you. ल हामी चाहिँ एकदम राम्रो होटलमा आयौँ कि जस्तो लागिरहेछ हामीहरूलाई। यहाँ छ हाम्रो बाइक, पार्किङ ल यता रहेछ। Thank you, नमस्ते सबै रहेछ। कता राखौँ हजुर? त्यहीँ राखिदिउँ होइन? ल गाइजहरू हामीहरू आइसक्यो हाम्रो होटल। ल